साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि आज चाहिँ हामीहरू मन्दिर दर्शन गर्नको लागि बिहानै बिहानै जाँदैछौँ साथीहरू। बिहान बिहान 4 बजे उठेर नुहाइधुवाइ गरेर चाहिँ मन्दिर जानको लागि हामी चाहिँ अहिले गइरहेको छौँ मन्दिर। मन्दिर चाहिँ बुटोल सिद्धबाबा मन्दिर जाँदैछौँ र भान्जा भान्जी दिदी पनि हुनुहुन्थ्यो, साथमै लिएर आएको थियौँ। अनि दिदीलाई चाहिँ, भान्जा भान्जी दिदीलाई चाहिँ घरमा पुर्याएर, खोला हेर्नु खोला आयो अरे बाबु।
हेर कति ठुलो खोला आयो होइन।
दिदीको घरमा चाहिँ भान्जा भान्जी दिदीलाई चाहिँ पुर्याएर त्यसपछि चाहिँ छोडेर अनि हामी चाहिँ त्यही बाटो हुँदै चाहिँ हामी अहिले चाहिँ यहाँ बुटोल आइपुग्यौँ साथीहरू। अब सिद्धबाबा मन्दिर पनि पुग्छौँ केही समयपछि। यता चाहिँ मेरो बाबु छ है भन हिमांशु। र साथीहरू भोलि चाहिँ हामी हिँड्ने दिन हो र अब खेतहरू रोप्दा के गर्दा चाहिँ मन्दिर आउन चाहिँ भ्याएनौँ। अब चाहिँ खेत सेत रोपेर सकियो, अब ब्याडमाथि रोप्नु छ। अनि आज चाहिँ जाँदैछौँ। पानी पनि नपरे हुन्थ्यो, हल्का पानी पनि परिरहेको छ। साथीहरू अहिले चाहिँ हामी बुटोल बजार आइपुगिसक्यौँ। अनि बाबुलाई पनि अब यो हस्पिटलमा सोध्नुपर्ने छ डक्टरसँग, यो खोल्न मिल्छ कि नै प्लास्टर भनेर देखाउनु पर्ने छ, एक्सरे गरेर हेर्नुपर्ने छ कस्तो भयो के कस्तो भयो भनेर, राम्रो भयो कि नै भनेर। बाबु यहाँ बस्दैछ। बाबु पछाडि बस। बाबु यहाँ बस्दैछ, यता हस्बेन्ड हुनुहुन्छ। पानी परेछ होइन। म यहाँ पनि गर्छु। सरिता फुपू घर ऊ त्यहाँ म देखेको छु बाहिर। यो उस बहुमुखी क्याम्पसमा बुढा म यहाँ आएको छु। हजुर आउनुभयो? म यहाँ एकचोटि प्रोग्राम हुँदा बहुमुखी क्याम्पसमा आएको छु। यो चाहिँ बुटोल बहुमुखी क्याम्पस हो। अहिले चाहिँ हामीहरू सिद्ध बाबातिर जाँदैछौँ। र एउटा खास कुरा के भने साथीहरू, सिद्धबाबा मन्दिरमा नै हाम्रो चाहिँ बिहे भएको हो। हाम्रो बिहे भएको मन्दिर पनि सिद्धबाबा मन्दिर हो। र अहिले हामी धेरै लामो बिहेपछि हामी बल्ल आउँदैछौँ। बिहे गरेर दुईजना बाबुहरू भइसकेपछि चाहिँ लामो समयपछि हामी मन्दिरमा आउँदैछौँ। करिब 10 वर्ष पुरा भएपछि चाहिँ फेरि मन्दिरमा आउँदैछौँ साथीहरू। यहाँ पुरै पहाड हुन्छ। अहिले त पुरै बर्खा भएर हरियाली छ न। गर्मीको समयमा आउँदाखेरि यो यस्तो हरियाली घाँस पुरै हुन्न नि त, अनि त्यो भित्ता भित्ता देखिन्छ, पातलो पातलो हुन्छ कि रुखहरू। अहिले चाहिँ कस्तो हरियाली भएछ, बर्खाको बेला भयो। रुखहरू देखिस्, नजिकबाट देखिन्छ होइन, पहाडमा कस्तो रुख हुन्छ। त्यो टाढाबाट हेर्दा पहाडहरू कालो कालो देखिन्छ नि, नजिकबाट त यस्तो रुख हुन्छ देखिस्, रुखै रुख, जङ्गल जङ्गल हो। जङ्गल जङ्गल हुन्छ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं। उ देख पर, उहाँ पर भित्ता हेर न, भित्ता देख्यो कस्तो डर लाग्ने भित्ता देख्यो। तल खोला छ बाबु, यसको तल त्यो खाल्डो खाल्डो देखियो नि, तलतिर खोला छ। अहिले झऱ्यो भनेदेखि यहाँबाट देखेको छैन।
Rock mountain.
साथीहरू हामीहरू मन्दिर आइपुगिसक्यो। सिद्ध बाबा श्री विश्वकर्मा बाबा मन्दिर, श्री सिद्धबाबा धाम। खोला बगेको देख्यो साइडमा?
कति डर लाग्दो
पहिरो हो नि यतातिर अगाडि कट्यो। किन उता गएको र बुढा हामी? हँ?
उताको सिद्धबाबा जाने हो।
अब सिद्धबाबा त यहीँ त।
वारीको सिद्ध होइन यो?
सिद्धबाबा नि कतिवटा हुन्छ र? यहीँ हो कि बुढा? अब यी छेउबाट नहिँड्नु न बुढा, मेरो सादा पुट्लो गइसक्यो। ओए, यसलाई उभिएको हेर्नु यो। के अरे सिद्धबाबा मन्दिर आयो भनेको मैले होइन छ कि आएको साथीहरू। वारी वारी ओल्लो सिद्धबाबा र पल्लो सिद्धबाबा होइन, मलाई त थाहा भएन, मैले बिर्सेछु।
वारी यो वल्लो सिद्ध हो त्यो पल्लो हो।
अनि मन्दिर आयो भनेर खुसी भएको त यो बाटो कट्दाखेरि डर लाग्यो मलाई अहिले भर्खर। यस्तो बाटो नहिँडेको कति भयो, अझ पानी परेको बेलामा।
है मैले अघि भन्थेँ नि भित्ता, यो यही भित्तामा आयौँ कि ए देखिस्, अघि जङ्गल जङ्गल थियो नि त्यो, अब आयो हेर्न पारीको भिर हेर्न कस्तो छ भित्ता, डेन्जर छ न माथिको भित्ता देख्दै कस्तो कस्तो लाग्छ।
हजुरलाई थाहा छैन र त्यहाँ धुवा धुवा छ।
त्यो रियलमा हेर्दा डर लाग्ने रहेछ, क्यामेरामा त केही डर लाग्दैन, रियलमा कस्तो कस्तो फिलिङ आइरह मलाई अहिले साथीहरू। यो क्यामेराले त त्यस्तो केही क्याच गर्न सकेन, जति मैले आँखाले देख्दाखेरि कस्तो लागेछ मलाई। आरामले हिँड्नु न।
बाटो आरामले हिँड्नु होइन, ढुङ्गाहरू आउनु सक्छ आरामले,
हँ के आउनु सक्छ?
ढुङ्गाहरू आउनु सक्छ आरामले।
मम्मी, धुवा कहाँबाट निक्लेछ र?
धुवाँ होइन कि बाफ निस्केको।
चलो
तैँले क्याप लगाने मान्छे, तेरो क्याप लगाए त हुन्छ।
मलाई पर्दैन ग्याप लगायो। अगरबत्ती छ यहीँ। ए ल
साथीहरू अहिले चाहिँ यहाँ प्रसाद पूजा गर्ने सामग्री लिँदैछौँ।
झन् ठुलो आउँछ
साथीहरू हामी चाहिँ यहाँ पूजा गर्न मन्दिरमा आइसक्यौँ। भित्र एकदम ठुलो पानी परिरहेको छ।
छाता खोल न यही मन्दिरमा बिहा भएको थाहा तिमीलाई? हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ हामी सिद्धबाबा मन्दिर आइपुगेको छौँ है। मन्दिर हामी आज किन आएको भने अब हाम्रो विवाहको 10 वर्ष भइसक्यो है। 10 वर्ष भयो, त्यसैले मन्दिरमा दर्शन गर्न आएको है। यही हो हाम्रो विवाह गरेको मन्दिर चाहिँ, विवाह गरेको मन्दिर चाहिँ यही हो, यो है।
यहाँ हो हाम्रो बिहे गरेको, अझै माथि हो। ढोक गर पहिला, यस्तो त्यो गर।
ए त्यस्तो नहुनु नि बेटा, मन्दिरमा आएर त। हजुर।
वन्दे देव उमापतिं यताभित्र अग्नि जलाउनु चल्छ, त्यहीँ हवन गर्नुहुन्छ। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषण मृगधरं वन्दे।
बन्द गर्नु, एकछिन बन्द गर्नु। यो टिका चढाउनु
यो फुलमाथि।
झर्दा पानी हो यहाँ। हजुर बाँध्ने हो।
टिका लगाइदेऊ न, म बाहिर नरिवल फुटाल्छु ल।
अफ गरौँ।
किन गर्ने, एकछिन गर्ने यहाँ
होइन, बाहिर अब नरिवल।
नन्दीलाई
ल आऊ।
प्रसाद चढाउनु गर्न कस्तो आत्तिको हो। बुढा चाहिँ नरिवल फुटाल्न जानुपर्छ त्यहाँ।
भित्र पाए भित्र चढाउँ कि अलिअलि?
शिवलिङ्ग चढ्छ, शिवलिङ्गमा मात्रै चढाउनु। यहाँ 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 चढाउनु, यहाँ कि यहाँ भनेको।
ढक्कन निकालेको। तिमीले नमस्ते गर न साना भगवान्लाई।
म आफ्नो कर्ममा मात्र होइन, भगवानमा पनि एकदम धेरै विश्वास गर्छु। एकदम आशा भरोसा लिएर चाहिँ भगवानमा विश्वास गरिराखेको हुन्छु। अहिले जब म मन्दिरमा आँखा बन्द गरेर भगवान्सँग प्रार्थना गर्दै थिएँ, आफ्नो दुःख पीडा सङ्घर्ष, आफ्नो जीवनको हरेक दुःख कष्टहरू भगवान्सँग म सेयर गर्दै थिएँ, कुरा गर्दै थिएँ आफ्नो मनैदेखि, अन्तर्मनदेखि। तब मलाई यस्तो फिल भयो कि एकदम एक किसिमको शक्ति मेरो शिरमा, मेरो टाउको वरिपरि एक किसिमको अर्कै फिल भयो मलाई। एकदम मैले आफ्नो कुराहरू सेयर गर्दै गएँ, सेयर गर्दै गएर आफ्नो इच्छा, रहर, सपनाहरू, आफ्नो चाहनाहरू सबै सेयर गर्दै जाँदा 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 मलाई यस्तो भयो कि मेरो आँखा रसाएर आँखाभरि दुईवटा आँखाबाट चाहिँ मलाई आँसु बरर झऱ्यो, एकदम रुन आयो। मेरो हस्बेन्डले भन्नुभयो कि के हो बुढी, तिमीलाई बिहे गरेको भएर बिहे गरेको याद पो आयो कि भन्नुभयो हस्बेन्डले हाँस्दै। तर मलाई त्यो भएर होइन कि मलाई एक किसिमको अर्कै किसिमको फिल भएको थियो त्यति बेला आँखा बन्द गरेर भगवान्सँग आफ्नो कुराहरू राख्दै गर्दाखेरि। र मलाई एकदम रुन आयो अनि रोएँ। भनिन्छ मन्दिरमा अथवा पूजा गर्ने टाइममा चाहिँ पूजा गर्ने बेलामा भगवान्को अगाडि आँसु झऱ्यो भने चाहिँ एकदम राम्रो हो भन्ने गरिन्छ। साथीहरू, हामीले चाहिँ पूजा गरिसक्यौँ र हामीले चाहिँ यहाँ सिन्दुर हालेको चाहिँ यहीँ बाहिर। सिन्दुर हालेको कहाँ हो र? यहीँ हो भित्र। हाम्रो सिन्दुर हालेको ठाउँ यहीँ हो साथीहरू, बिहे भएको ठाउँ हाम्रो यहीँ हो। अनि यहाँ चाहिँ त्यो दुलाले दुलाको उस वरिपरि घुम्नुपर्छ नि कलश लिएर दुलैले, त्यो चाहिँ यहाँ त्यो वरिपरि घुमेको थियौँ कलश लिएर, त्यो चाहिँ यहाँ होइछ न। त्यसपछि यहाँ पनि मन्दिरमा सिन्दुर हालेको पूजा गरेको यहाँ न, यहाँ बसेर।
यहाँ लिएर आउन पूजाको सामान।
अब अनि त्यसपछि मन्दिरलाई फेरि मन्दिरलाई घुमेको चाहिँ बाहिरबाट गएर न, उता माथिबाट गएर मन्दिरलाई यसो गरेको।
लिएर आऊ के पूजाको सामान।
सर्वार्थ साधिनी शरण्य त्र्यम्बके गौरी नारायणी नमस्तुते। मन्त्रार्थ सफल सन्त पूर्ण सन्त मनोरथ शत्रुणां बुद्धि शुद्धि अस्तु, मित्राणां उदयस्तव सदैव भगवान सिद्धबाबा कृपा प्रसाद सर्वं सदैव परिपूर्ण सुस्वास्थ्य भवतु, दीर्घायु भवतु, सदैव सुखी भवतु। ओम बालग्रह विभूतानं बालनं शान्तिकारकं सङ्घात विरेचनेरं मैत्री कर्णमुक्तं दीर्घायु भवतु, बुद्ध बुद्धिमान भवतु, सदा सुखी भवतु, अशुभ ग्रहहरू शान्ति भवतु।
ओम चन्दनस्य महापुण्यं पवित्रं पापनाशनमापदं हरति नित्यं लक्ष्मी तिष्ठति सर्वदा सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायण नमोस्तुते। सुखी भवतु, दीर्घायु भवतु, अशुभग्रह शान्ति विघ्नबाधा शान्ति भवतु, मनोकामना सदैव परिपूर्ण भवतु, सदा सुखी भवतु। ओम बालग्रह विभूतानं बालनं शान्तिकारकम्। ओम बालग्रह विभूतानं बालनं शान्तिकारकं सङ्घातभ्यञ्जनकं
यसलाई पैसा देऊ त, यसले दिने अरे। 10 रुपियाँ देऊ त यसलाई, 10 रुपियाँ देऊ न, मसँग
के
मैत्रीकरणमुत्तम दीर्घायु भवतु बालक सदैव सुस्वास्थ्य दीर्घायु भवतु, विद्या बुद्धिमान भवतु बालक, अशुभग्रह सदैव शान्ति भवतु, मनोकामना सदैव परिपूर्ण भवतु।
होइन कि। बोकेर बस्छ कि उहाँ गएर
अँ श्री सिद्धबाबा की जय।
अलि छातामा यस्तो ढल्काउ त, पछाडिपट्टि ढल्काउ छाता,
जाम जाम। यस्तो गर न छाता, यस्तो घाँटीमा यसो राख त, अड्डी अलिक अगाडि आइज न, अलिक अगाडि। अँ अब बल्ल देखिन्छ अनुहार। हस्तो गर।
यतापट्टि गर छाता, यतापट्टि।
अँ त्यस्तो।
त्यस्तो
खोला त बाफ्रे उर्लेर आएछ वा।
ल भिडियो बना।
ओहो हेर्नु वा खोला
हो ल मेरो फोटो खिच।
माथिबाट कस्तै होइछ न पहिरो जाने ठाउँ।
ले आऊ तिमी भयो आऊ। ए सिद्धान्तबुढी पानी त लास्टै धुला।
अलि दान
छिटछिटो हिँड, पानी अब जानुपर्छ। यस्तो भइसक्यो पानी, बाटो बन्द हुनसक्छ है।
छिटछिटो नभन्नु नि, यहाँ सिँढीमा त राम्रोसँग हिँड्न पर्छ। कहाँबाट आयो हेर्नु त गाडीमा।
म त त्यही त भनेको मैले।
जाम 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 लु जाम मिनु।
चप्पल लिएर आउँछु तिम्रो, म तिमीलाई पहिला गाडीमा छोडिदिन्छु।
त्यो सधैँ आउने हिजो कि त्यो पानी पऱ्यो भने त्यस्तो। हेर्नु न यहाँ कस्तो धन्नै गाडी लिएर आएर सजिलो भयो बुढा।
गाडी त झर्नै।
हजुर हजुर,
के भन्यो
पारी छारा गर्छ अरे, मलाई के थाहा अब पारी छारा।
बा, कसरी झरना झरेछ हेर न माथिबाट।
इसे कहते हैं रियल रियल झरना।
है पानी आउँछ कि त्यो नत्र?
बन्द गर, बन्द गर, अब छिटो घर।
पनि इसको
साथीहरू मलाई त डर लागेर मैले त भिडियो बनाउनै छोडेको यहाँ डराएर। माथिबाट झर्ना खसेको देख्दा पनि डर लाग्यो कि सानोतिनो झर्नाहरू झर्दा पनि। हामी त अब के अरे त्यो पाल्पा कटिसक्यौँ, अब रूपन्देही लागिसक्यौँ। अब त आउन लाग्यो घरहरू। पानीहरू कस्तो झरेको माथिबाट।
प्रचण्ड।
अहिले लानु होला रोक्नु। अब त पानी झर्ने कोही पनि झर्ना छैन र बुढा। म त पानी झरेको माथिबाट जहाँ जहाँ पानी झरेको त्यहाँ डर लाग्यो। अब त छैन, अब त आयो घरहरू। अब बुटोल लाग्यो। अब यहाँ साथीहरू, यहाँ चाहिँ हामी अहिले यहाँ आइपुग्यौँ। बुटोल आएर अनि प्रसादहरू खायौँ। यति 5 मिनट उता चाहिँ यति ठुलो पानी परेको छ, वार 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 झरेको छ। यतातिर फेरि हल्का पानी परेछ। कस्तो फरक होला कि पानी पनि।
गाडी हिँड्नु।
त्यही 5-6 मिनटको उता, 5 मिनट उतापट्टि धेरै पानी परेछ।
भयो गाडी हिँड्नु।
यस्तो ठुलो पानी परेछ अनि पानी माथिबाट झरेर यता बगेछ।
हिँड्नु गाडी।
अनि त्यो बाटो पनि कस्तो पानी पानी भयो। म त क्या उसमा डर लागेको के, मन्दिरबाट झरेर अनि त्यहाँ गाडीनिर आउँछु भनेर त गाडी त पुरै पानीको पानी त वरिपरि छ के अरे, बाक्लै पुरा डम्मै पानी छ, गाडी त पानीभित्र छ के अरे, चक्का त डुबेछ। कस्तो डर लागेको त्यो देख्दाखेरि। साथीहरू, अहिले चाहिँ हामी यहाँ खाजा खानको लागि
पानी पिउनु है।
यता खाजा खान बसेको छौँ। बाबुको हस्पिटलमा गएर अनि चाहिँ यता आएको हो, डक्टर आउनु भएर हिँड्छ, त्यही भएर चाहिँ हामी अहिले खाजा खान आएको छौँ। अहिले चाहिँ बजेको छ 8:30, 8:30 भइसकेको छ साथीहरू।
चिसो एकदम चिसो छ र। सुकेको छ भने सुकेको छ।
साथीहरू, नास्ता आयो, खान लाग्यो।
जम्मा 5-5 हजार दुई तिनचोटि दियो, 10,000 एकचोटि लिएर होइन।
तिमीले टाउको नल्याऊ है, माथि ल्याऊ, उता ल्याऊ।
त उतापट्टि टाउको उता गर बाबु, त्यता हेर।
पानी त पार्नु भएको थिएन नि, पानी पार्नु भएको थियो
पानी के बच्चाले पानी खेलाउँदाखेरि पानी
गिलो गिलो भएछ। तिमीले नहेर आँखामा जान्छ।
आँखामा पर्छ आँखा चिम्म गर।
उता
हेर्नु
आँखामा धुलो पर्छ, उता हेर, आँखा चिम्म गरेर बस, चिम्म गर है। आँखा उता हेर भनेको फेरि यता हेर,
यता यता जाऊ तिमी।
हेर्ने पानी पारेको जस्तो त्यो गिलो गिलो आँखामा जान्छ भनेर नहेर भनेको के रे, डरले नडराउनु भन।
आजभोलिका बच्चाहरूले युट्युब हेर्छन् त के डराउँछ, त्यस्तै राख्दा केही हुन्न के।
तिमीले मतिर नहेर है, यहाँ कैँची चलाउँदा फेरि।
उता हेर, उता हेर, आँखा चिम्म गरेर उता हेर।
ल ओहो, यस्तो राखेर एकछिन डुक्छ के रे यो निकाल्नु।
साथीहरू, अहिले चाहिँ हामीले कामसाम सकेर चाहिँ घरतिर फर्किन थालेको। बाबुको हातको प्लास्टर पनि फुकाएर अनि त्यसपछि चाहिँ डाक्टरसँग कुराकानी गरेर अनि त्यसपछि हामी चाहिँ अहिले चाहिँ बुटोलबाट घरतर्फ लाग्दैछौँ। र बिहान बिहान चाहिँ अब मन्दिर दर्शन गर्न जाँदाखेरि अब मन्दिर चाहिँ पहाडको ठाउँमा छ अलिकति, अनि त्यहाँ चाहिँ अब छेउमा नदी ठुलो अनि पानी पर्खेको बर्खाको समय अनि एकदम डर लागेको थियो नि त। अब झन् मन्दिरबाट फर्किने बेलामा त हाम्रो गाडी नै पुरै पानी माथिबाट झरेको पानीले पुरै डुबाएको थियो कि बाटोभरि। त्यो देख्दा एकदम डर लागेको थियो। फर्किँदा पनि बाटोभरि पानी झरिरहेको थियो साइडबाट, रोडको साइडबाट। एकदम डरलाग्दो त्यो उसहरू सिनहरू दृश्यहरू देखेको एकदम। बल्ल अहिले चाहिँ ढुक्क भएर शान्त भएर चाहिँ घर फर्किँदैछौँ। अनि मन्दिर पनि जानु नै पर्ने थियो, किनकि मैले धेरै पहिलादेखि जाने भनेको थिएँ, पछिल्लो साल पनि अब जाने भनेको थिएँ, तर त्यस्तै भयो। अनि त्यो अहिलेको साल त अब जसरी पनि जानु पर्ला भनेर सोचेको थिएँ, त्यही भएर चाहिँ गएको थियो साथीहरू।